वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार, ख्रीष्टीय अभिवादन। आशाको सन्देश नेपालको प्रस्तुति आध्यात्मिक कार्यक्रम वास्तविकताको यो नयाँ श्रृङ्खलामा तपाईंहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम वास्तविकता हेरेर तपाईंहरूले पठाउनु भएको सल्लाह र सुझाव हामीहरूले निरन्तर पाइरहेका छौँ। आउने दिनहरूमा तपाईंहरूको चाहना, सल्लाह र सुझावलाई मध्यनजरमा राख्दै कार्यक्रम अगाडि बढाउने विश्वास पनि दिलाउन चाहन्छौँ। साथै तपाईंहरूले देखाउनु भएको यो मायाको लागि धेरै धेरै धन्यवाद।
हे परमेश्वर, हजारौँ साल अरू ठाउँमा हुन भन्दा एकै दिन तपाईँको भवनमा हुन जाति छ, हुन मलाई जाति छ। हे परमेश्वर, तपाईँलाई नजिकबाट चिन्न भन्दा अरू छैन कुनै मिठो कुरा यहाँ जीवनमा, यहाँ मानिसको जीवनमा। तपाईँको मुहार अति नै सुन्दर हेरिरहन्छु म। तपाईँको वचन अति नै जिउँदो सुनिरहन्छु म। तपाईँको महिमाले भरेको वास्तान्तर्फ फैलाउँछु हात उपस्थिति जहाँ तपाईँको छ, त्यहाँ जीवन छ, त्यहाँ प्रशस्तै जीवन छ।
दर्शकवृन्द, परमेश्वरको गीत भजनहरू गाउँदै र हेर्दै उहाँलाई महिमा दिनु कति रमाइलो छ, होइन त? उहाँले हामीलाई उहाँको असल कामको लागि सृजना गर्नुभएको हो। अनि उहाँको वचनमा ध्यान दिनु र आफ्नो प्राण, आत्मा र शरीरले उहाँलाई महिमा दिनुभन्दा असल काम अरू त हुनै सक्दैन। सो अबको समय हामी परमेश्वरको हृदयस्पर्शी वचन डाक्टर सिमोन पाण्डेज्यूबाट सुन्नेछौँ। तयार हुनुहुन्छ, होइन त?
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु र आज पनि म यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश म बाइबलको एफिसी भन्ने पुस्तकको दोस्रो अध्याय 1 देखि 10 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसै कारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँगै बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार पार्नुभएको थियो। अहिले पढेको बाइबलको खण्डले मानिस आफ्नो पापको कारण ऊ आत्मामा मरेको अवस्थामा भए तापनि येशूमा भएको विश्वासद्वारा जीवित पारिन्छ भन्ने कुरा स्पष्ट पारेको छ। मानिस आत्मामा जीवित पारिने क्रममा उसको धर्म कर्मको कारणले होइन, तर परमेश्वरको शक्तिले भएको हो, जुन शक्तिले येशू मृत्युबाट जीवित पारिनुभयो भन्ने कुरा पनि बाइबलको यस खण्डले बताएको छ। मानिसको आत्मा जीवित पारिनु भनेको उसले मुक्ति पाउनु हो भनेर बाइबलले स्पष्ट पारेको छ। परमेश्वर प्रेमी हुनुहुन्छ, कृपालु हुनुहुन्छ र अनुग्रहकारी हुनुहुन्छ। यही नै बाइबलको मुख्य शिक्षा हो। यसै कारण मानिस पापको कारण आत्मामा मरेको भए तापनि येशूमाथि भएको विश्वासद्वारा ऊ जीवित पारिएको हुन्छ। त्यही जीवन नै अनन्त जीवन हो। आजको सन्देशको शीर्षक छ, पुरानो जीवनबाट नयाँ जीवनमा परिवर्तन। पुरानो जीवन भनेको पाप र मृत्युको अधीनमा जिउने जीवन हो, अन्धकारमा जिउने जीवन हो र येशू बिनाको जीवन हो। तर नयाँ जीवन भनेको पाप र मृत्युको अधीनताबाट स्वतन्त्र पारिएको जीवन हो र यो येशूसँगै जिउने जीवन हो। यो ठुलो परिवर्तन हो। यो परिवर्तन आफैले अनुभव गर्ने र अरूले देख्ने परिवर्तन पनि हो। पुरानो जीवनबाट नयाँ जीवनमा परिवर्तन हुने क्रममा आज पढेको खण्डले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, येशू बिना आत्मामा मरेको अवस्था। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। फेरि अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट हाम्रा प्रभुमा अनन्त जीवन हो। बाइबल धर्मशास्त्रका यी पदहरूले के स्पष्ट पारेका छन् भने सम्पूर्ण मानव जातिको मुख्य समस्या पाप हो। पाप नगर्ने मानिस संसारमा कोही छैन। पापको परिणाम मृत्यु हो। दुई किसिमको मृत्युको बारेमा बाइबलले बताएको छ। एक शारीरिक मृत्यु, अर्को आत्मिक मृत्यु। शारीरिक मृत्युले मानिसलाई शरीरबाट अलग गर्दछ, तर आत्मिक मृत्युले उसलाई परमेश्वरबाट अलग गर्दछ। पापको ज्याला मृत्यु भन्नाले मानिस पापको कारण परमेश्वरबाट अलग भएको छ। पाप गरेर मात्र मानिस पापी हुने होइन, तर ऊ स्वभावैले पापी भएर जन्मिएको छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य नै मानिसलाई आत्मिक मृत्युबाट छुटकारा गराएर अनन्त जीवन दिनु हो। यसै कारण येशू बिना मानिस आत्मामा मरेको अवस्थामा छ। दोस्रो, येशूमा जीवित पारिएको अवस्था। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसै कारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। यो अत्यन्तै खुसीको कुरा हो कि मानिस पापको कारण आत्मामा मरेको अवस्थामा भए तापनि येशूले यो समस्याको समाधान गरिदिनु भएको छ। अर्थात् पापी मानिसको निम्ति येशू आफै मारिनुभयो र मानिसको पापको दण्ड उहाँ आफैले बोक्नुभयो। येशू मरेर जीवित पारिनुभयो। यसै कारण येशूमाथि विश्वास गर्ने हरेक मानिस उहाँसँगै जीवित पारिन्छ। मानिस आत्मामा जीवित पारिने काम परमेश्वरको महान प्रेम र महान शक्तिको काम हो। येशूले मृत्युलाई जित्नुभयो र उहाँमाथि विश्वास गर्ने हरेक मानिस उहाँसँग जीवित पारिन्छ। यो खुसीको समाचार हो जुन तपाईको लागि पनि हो। तेस्रो, येशूमा उद्धार पाएको निश्चयता। अहिले भर्खरै पढेको खण्डमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। उद्धार वा मुक्ति बाइबलको मुख्य विषय हो। यसको अर्थ मानिसले पापको बन्धनबाट र आत्मिक मृत्युको अधीनताबाट छुटकारा पाउन पर्छ। यदि उसले छुटकारा पाएन भने ऊ अनन्त दण्डको भागीदारी बन्न पर्छ। सुरुको मानिसले पाप गरेको कारण सबैजना पापको बन्धनमा परेका छन् र उनीहरू मृत्युको अधीनमा रहेका छन्। यसै कारण सबैलाई मुक्तिको खाँचो छ, तर त्यो मुक्ति मानिस आफैले कमाउन सक्दैन, हाम्रो धर्म कर्मले दिन सक्दैन। त्यसको निम्ति परमेश्वर आफैले ठूलो योजना बनाउनु भयो। त्यही योजना पूरा गर्न येशू यस संसारमा आउनुभयो। येशूले मुक्तिको सबै काम पूरा गर्नुभयो। यसै कारण मुक्ति परमेश्वरको अनुग्रह हो, अर्थात् मानिसको निम्ति सित्तैको वरदान हो। यो मुक्ति मानिसले येशूमा भएको विश्वासद्वारा प्राप्त गर्दछ। यो भविष्यको आशा मात्रै होइन, तर वर्तमानको निश्चयता पनि हो। परमेश्वरको अनुग्रहबाट येशूमा भएको हाम्रो विश्वासद्वारा हामीले उद्धार पाएका हुन्छौँ। यो हाम्रो निश्चयता हो। तपाईँ पनि यसमा निश्चित हुन सक्नुहुन्छ। चौथो, येशूमा असल कामको सृजना। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। मुक्ति परमेश्वरको अनुग्रह हो, जुन विश्वासद्वारा प्राप्त गरिन्छ, तर असल कामहरूका निम्ति हामी सृष्टि गरिएका हौँ। मुक्ति पाउनलाई असल काम गर्ने होइन, तर मुक्ति पाएको कारण असल काम गर्नुपर्छ। येशूले यस संसारमा हुँदा सधैँ असल काम गर्नुभयो। यसै कारण हामीले पनि असल काम गर्नुपर्छ। अरूको सेवा गर्नु, अरूको उपकार गर्नु र अरूको भलाइ गर्नु नै असल काम हो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठूलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
प्रिय दर्शकवृन्द, आजको प्रवचनमा हामीले पुरानो जीवन भनेको के हो र नयाँ जीवनको परिवर्तन कसरी हुन सक्छ भन्ने बारेमा थाहा गर्न सक्यौं। पुरानो जीवन भनेको पाप र मृत्युको अधीनमा जिउने जीवन हो, वा भनौं येशू बिनाको जीवन। त्यसैगरी नयाँ जीवन भनेको पाप, मृत्यु र अन्धकारबाट स्वतन्त्र पारिएको जीवन, अर्थात् येशूसँगै जिउने जीवन। अनि पुरानो जीवनबाट नयाँ जीवनमा परिवर्तन हुनु भनेको धेरै ठूलो परिवर्तन हो, जुन परिवर्तन हामी आफैले पनि अनुभव गर्न सकिने र अरूले पनि देख्न सक्ने परिवर्तन हो। पाप गरेर मात्र मानिस पापी हुने होइन, तर ऊ स्वभावले नै पापी भएर जन्मेको हुन्छ। त्यसैले येशू ख्रीष्ट यो संसारमा आउनुको मुख्य उद्देश्य पनि मानिसलाई आत्मिक मृत्युबाट छुटकारा दिएर अनन्तको जीवन दिनु हो। यसको अर्थ हामी येशूमा जीवित पारिएका छौँ।
उहाँद्वारा जीवित पारिएका छौँ भने त येशूमा हामीले उद्धार पनि पाएका छौँ। यो निश्चयता तपाईँ र मसँग हुनुपर्दछ। दर्शकवृन्द, हामी मानव जाति परमेश्वरद्वारा सृजिएका उहाँका हातका सिप हौँ अनि हाम्रो सृष्टि असल कामहरूका निम्ति गरिएको। मुक्ति पाउनलाई असल काम गर्ने होइन, तर मुक्ति पाएको कारण हामीले असल काम गर्नुपर्दछ। सो हामी जतिन्जेल यो संसारमा रहन्छौँ, हामी उहाँमा मुक्ति पाएको कारण असल कामहरू गर्नलाई पछाडि नपरौँ। जहाँ जहाँ छौँ, आफ्नो ठाउँबाट अरूको सेवा गर्न, उपकार गर्न र भलाइ गर्नलाई नछोडौँ।
तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
होसाना, उच्च स्थानहरूमा। राजा येशू उचालिए। होसाना, होसाना, उच्च स्थानहरूमा। राजा येशू उचालिए। होसाना, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। राजा येशू उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। राजा येशू उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। राजा येशू उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। Oh, yeah.
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
प्रिय दर्शकवृन्द, कार्यक्रम वास्तविकताबाट आजको लागि बिदा माग्ने बेला भइसकेको छ। आजको यो कार्यक्रम तपाईंहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो।
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the Reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA, वास्तविकता, स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छु। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईंहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।